आज जिममा सानो मिस्टेकले गर्दाखेरि मेरो हातै कट भयो। तपाईँहरू पनि यही मिस्टेक त गर्नुभएको छैन? सो आज चाहिँ हो मेरो जिम डे 12 र आज चाहिँ लेग डे हो। लेग सँगसँगै हामीले सोल्डरको पनि गर्नुपर्ने हुन्छ र जिम पुग्ने बित्तिकै मैले चाहिँ सुरु गरेँ हल्का वार्मअप। वार्मअप सक्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ मैले गरेँ लेग एक्सटेन्सन। यसको 3 सेट सकिसके पछाडि मैले लेग प्रेसको पनि 3 सेट हानिसके पछाडि अनि चाहिँ अब सोल्डरको सुरु गर्नु पर्यो भनेर म चाहिँ गएँ सोल्डरको एक्सर्साइज गर्न। सुरुमा चाहिँ म सोल्डरमा यो एक्सर्साइज गरेँ जसको नाम चाहिँ मलाई थाहा छैन, यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट डाउन। यो सकिसके पछाडि म गएँ केबल लेटरल राइज हान्नको लागि र यो पनि मैले 3 सेट गरिसके पछाडि चाहिँ म गएँ डम्बेलमा। सो डम्बेलमा चाहिँ मैले डम्बेल सोल्डर प्रेस गरिसके पछाडि मैले डम्बेल राख्ने हुँदाखेरि अलिकति अब मिस्टेक भयो या के भयो, मेरो हात चाहिँ हल्का कट भयो। सो सानो चोट लागेको हातमा र पनि अब हल्का ब्यान्डेज टाइपको लाएर चाहिँ मैले अरू एक्सर्साइजहरू गरेँ र त्यस पछाडि म गएँ ट्रेडमिलमा। सो ट्रेडमिलमा